नमस्कार सबैलाई। आज मैले मेरो एउटा नयाँ अकाउन्ट जुन चाहिँ छ फेसबुकमा है, क्रिएटरको लतिका जोशी क्रिएटरमा, त्यहाँ एउटा सेड्युल हालिरहेको थिएँ। म तपाईँहरूलाई एउटा कथा भन्छु भनेर त्यही कथा आज तपाईँहरूलाई म भन्न गइरहेको छु। र दुईजना श्रीमान श्रीमतीको कथा र दसैँको बेला हुन्छ। उनीहरूको घरमा दुईवटा चुल्हा दुईवटा सिलिन्डर राखेका हुन्छन्, किनभने दसैँमा धेरै मानिसहरू आउने हुन्छ होइन, अनि धेरै परिवारहरू टिका लाउन आउने हुन्छ, तसर्थ उनीहरूले त्यसरी राखेका हुन्छन्। अनि दुईजनाले खाना बनाउँछन् क्या, अनि विशेष मिठो पकवान जुन चाहिँ हुन्छ त्यो चाहिँ श्रीमानले पकाउने गर्छन्, अनि नर्मल जो खाना हुन्छ श्रीमतीले पनि बनाउने हुन्छ। त एकदमै हतार हुन्छ, धेरै पाहुना आउनेवाला हुन्छ, अनि मासुको पक्कोहरू बनाउनु पर्ने धेरै होइन, धेरै दिनको लागि। अब टिकाको दिन दशमीदेखि पूर्णेसम्म पाहुना आउने हुन्छ होइन, सबैको घरमा नै त्यो आतुर हुन्छ। अनि अब श्रीमान खाना बनाउन थाल्छन् होइन, अनि खाना बनाउन थाल्दाखेरि चाहिँ टक्कै ग्यास सकिन्छ। लो त अब दसैँको समयमा ग्यास सक्यो है। अब दसैँको बेलामा कोही बेला भनेको बेलामा ग्यासवालाले ग्यास पनि ल्याइदिँदैन। अनि फेरि ग्यास सिलिन्डर हल्लाएर हेर्छन् के, हल्लाएर हेर्दाखेरि चाहिँ ग्यास त छ तर बल्दैन। होइन अब यो स्टोभ बिग्रेछ के अरे, त्यो कारणले गर्दाखेरि बल्दैन, म स्टोभ बनाएर ल्याउँछु भनेर खोलखाल पारेर उनी स्टोभ बनाउन गए। त्यसपछि स्टोभ बनाउन गएपछि त्यो सिलिन्डरमा हेर्दाखेरि झन्डै अब थियो थिएन, ग्यासै सक्यो होला भन्ने भयो पहिला त, सबभन्दा पहिला त। अनि त्यो चुल्हा बनाउनु जानुभन्दा पनि पहिला चाहिँ ग्यासै सक्यो भन्ने भयो। त्यहाँदेखि ग्यास बुक गरेँ, श्रीमतीले ग्यास बुक गरे। बुक गरिसकेपछि अन्त पूजाको बेला भनेर लगत्तै भोलिपल्ट ल्याइदिइहाल्छ, भोलिदेखि पूजा, भोलिदेखि पाउनुहुन्न, त्यस कारणले गर्दा ल्याइदिइहालेँ। ला मैले भने ल्या अलिकति त ग्यास त थियो, किनभने ग्यास त सकिहालेको थिएन, चुल्हा पो बिग्रेको थियो त होइन। चुल्हा चाहिँ बनाउनु लगेको छन् अब श्रीमानले होइन, अब भोलि मात्रै ल्याउँछ चुल्हा बनेर, भोलि मात्रै आउँछ। अन्त त्यस्तैमा चुल्हा आउनुभन्दा पहिला के आइगयो, ग्यास आइगयो। यसो दुई ग्यासलाई हल्लाएर हेऱ्यो, अर्को ग्यास पो सकेको छ कि भनेर दुइटै ग्यासलाई हल्लाउँदाखेरि एउटा अलिक हल्का हुन्छ। अन्त मैले अब के गर्नु, पूजाको टाइममा पाउँदैन, अब होस्। त्यहाँ सिलिन्डरवालाले आएर भन्छ एउटा तपाईँको सिलिन्डरमा 4 किलो जस्तो छ ग्यास, एउटामा 1 किलो जस्तो छ। ल त श्रीमतीले भन्छन्, ल त अब छैन भने के गर्नु त, त्यसो भने तपाईँ यो अब 1 केजीकै सिलिन्डर भए पनि लानुहोस्, त्यो दिइराख्नुहोस् भनेर श्रीमतीले पैसा दिएर नयाँ सिलिन्डर राख्यो। राखेपछि त्यहाँ लस भयो है, 1 किलो ग्यास लस भयो। तर पनि के गर्नु, दसैँको बेला छ, आतुर छ, सबैजना आउँछ होइन, ठिकै छ त्यसो भने। अनि एकछिनमा श्रीमान आउँछन् त्यो चुल्हा बोकेर। के भयो त भन्दा चुल्हा त सबै ठिक छ, चुल्हामा केही कमी नै छैन, चुल्हा राम्रै बल्छ। ला त्यसो भने के भयो त, मैले पनि यता सिलिन्डर 1 किलो सिलिन्डरमा भएको ग्यास दिइपठाएँ, नयाँ सिलिन्डर किनेँ, त्यसै दसैँको बेलामा डबल खर्च भयो होइन, के चाहिँ भयो त त्यसो भने भनेर यता हेऱ्यो, यता घुमाइ हेऱ्यो, उता घुमाइ हेऱ्यो, लाइटर जलाउँछ जल्दै जल्दैन, आगो त जल्दैन ग्यासमा है। त्यहाँबाट पछि भने कसो कसो गर्दा जे भए पनि श्रीमानले आफूलाई सेफै सम्झे तापनि श्रीमतीको अनुभव ज्यादा हुन्छ। अनि उसले भन्छ पक्का पनि लाइटरले गर्दा होला भनेर लाइटर हेर्दा त साँच्चै नै लाइटर पो सकिएको हुँदो रहेछ। र त्यस्तो पनि हुन्छ है कहिले कहिले। त्यस कारणले गर्दाखेरि अब ग्यास जलेन भने लाइटर पनि चेक गर्नुपर्छ। लाइटर चेक नगर्नाको कारणले त्यो दसैँको आतुर हतारले गर्दाखेरि धेरै के गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। So moral of the story तपाईँहरू बुझ्नुहोस् अनि भन्नुहोला, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला। Have a nice day.